हेलो गाइज, नमस्ते, welcome back to my new vlog। र आज चाहिँ भने तपाईँहरू सोचिरहनु भएको होला यसले के गर्दैछ भनेर होइन। आज चाहिँ भने म यतातिर यो यता माथि यो पुल छ नि त होइन, अनि यसको छेउमा यतातिर यो जङ्गल छ नि, यसको जङ्गलको मुनितिर चाहिँ खोला छ क्या। अनि त्यहाँ खोलामा चाहिँ हामी चाहिँ अनि माछा मार्नलाई जान लागिरहेको। अनि अरू अरू मेरो छिमेकीहरू चाहिँ अघि नै गइसक्नु भएछ, म चाहिँ अलिक ढिलो उठेर अनि खाना खाँदा ओर्दा यताउता ढिलो भयो होइन। अनि त्यो हुन्छ नि खोलामा माछा मार्ने, कसरी माछा मार्ने रहेछ भनेर चाहिँ म तपाईँलाई टोटल देखाउँछु होइन, भिडियोलाई लास्टसम्म हेर्नु होला है। ल साथीहरू, हामी चाहिँ यहाँ खोला पनि आइपुगिसक्यो। अनि खोला आइसक्दाखेरि चाहिँ हाम्रो साथीहरू चाहिँ यतातिर पुरा यसरी माछा मार्दै हुनुहुन्छ होइन, यसरी बाँड थुनेर पानीलाई थुनेर होइन। बेना के छ हौ खबर? अनि यतातिर पुरा यसरी पानी थुनेर होइन, यहाँ पानी थुनिसक्नु भएको छ उहाँहरूले चाहिँ। अनि म चाहिँ अलिक ढिलो ढिलो आइपुगेँ। अनि यतातिर छ नि यो यिनीहरूमा चाहिँ पुरा माछा थापेर राख्ने हो कि। अनि यतातिर यत्रो ठुलो खोलामा पुरै अब यहाँनिर चाहिँ म पनि थुन्नुपर्ने हुन्छ। ल साथीहरू, माछा चाहिँ यसरी मार्नुपर्छ कि खोलामा, यसरी थुन्ने, त्यसपछि यहाँनिर धरिया थाप्ने, अनि यता यता माछा मार्ने, यता माछा मार्ने हुनुहुन्छ। यता हाम्रो ठुलो मम्मी र फुपू राम राम हेर। ल गाइज, यसरी माछा मार्नुपर्ने हुन्छ कि यसरी यसरी धरिया होइन, धरिया भन्छ यसलाई चाहिँ, यसरी पुरा छोपेर यता यता माछा कुदिरहेको छ। ल साथीहरू, माछा चाहिँ यसरी मार्नुपर्छ। पानी सुकेपछि छेउछेउमा आएर यस्तो देखाउनु त फुपू कस्तो माछा हो, यी यस्तो माछा हुन्छ कि होइन। अब हामी चाहिँ यतातिर यो छ नि, यो साइडमा थुनेर उप्छेर होइन, पानीलाई पुरै फ्यालेर माछा मार्नुपर्ने हुन्छ। हामी चाहिँ यतातिर पुरा अब ओ भेना आउनु हौ, कता कता मार्ने सुरु गरिहालौँ। अब हामी चाहिँ साथीहरू यहाँनिर यो खोलामा सबजना भएर यो पानीलाई उप्चिँदै उप्चिँदै पानी सुकाएर अनि माछा सानो सानो माछाहरू छ कि, अनि यो माछाहरूलाई चाहिँ टिप्नुपर्ने हुन्छ। लगाइ छ अहिले चाहिँ यहाँनिर हाम्रो होइन यसरी थुनेर छेकेर पनि राखिसकेको छ होइन। यताबाट पानी आउने चाहिँ रोकिसक्यो। अनि अब चाहिँ यहाँनिर पुरै ज्यामका ज्याम यो पानीलाई उप्चिएर फ्याल्ने, त्यसपछि माछा समाउने हो। हेरौँ कस्तो हुँदो रहेछ माछा समाउँदा होइन, कति माछा रहेछ यहाँनिर हेरौँ है त लास्टसम्म।
ल्याउनु त ओ माछा त यता यता उठ्ने छ त। आयो फुपू आयो। ल है, मजाले बुर्किने है, माछाहरू एकदम फाले फाले उठ्यो। बिउमा फेरि नहाल्नु नि, होइन नहाल्नु भनेको। फुपूले टक्क छोडिहाल्यो।
तर नष्ट हुने रहेछ नि माछा। ल भेना।
माछा चिन्दैन नि।
ल त्यहाँ थाप्नु त।
राम्रोसँग।
यसमा।
फेरि यहाँ थाप। लडेर
यो धान कुटेर
यहाँ थाप्नु राम्रोसँग बनाएर
त्यो टिफे धान। म त त्यो चाहिँ झ्याल छ भने छोड्ने गर्ने अस्ति झ्याल त रहेछ।
यहाँ झर्नामै यहाँ मजाले थाप्नु।
तर खतरा जरुर पानी पराउनु छ त है।
अनि
अर्को फेरि थाप्यो हामी। अर्को थाप।
टाउकोमा
सब सँगै राख।
यसरी गर्ने।
ल साथीहरू होइन, अब चाहिँ पानी पनि सुकिसक्यो यहाँनिर। अब उहाँहरू चाहिँ पुरा यसरी माछा मार्नुहुन्छ कि यसरी होइन। यसको नाम चाहिँ छपनी हो। अनि यसरी छपनीमा पुरा होइन ऊ त्यसरी माछाले यसरी सोरेर लगेर हाल्नु न हाल्नु हाल्नु यहाँबाट सबै पुरा हिँड्दैछ यहाँनिर।
यता दुईजना टिप्नुपर्छ।
ए यहाँ चाहिँ यहाँ ल साथीहरू यसरी छपनीमा उघ्याएर ए यसरी यहाँ फाल्नुपर्छ छेउमा। ए माछा मुला त बुरुक बुरुक होइन फुपू? अँ माछा त बुरुक बुरुक हुँदो रहेछ त।
है।
ल ल साथीहरू यस्तो हुन्छ माछा।
उसमा हालेको है त्यहाँ।
ल साथीहरू माछा चाहिँ यसरी टिप्न सजिलो हुन्छ।
मैले अस्ति महीलाई जाउँ भनेको थिएँ, म भ्याउँदिनँ।
यसरी ल्याएर कति धेरै माछा कि अर्को आयो फेरि। आमामा बुरुक बुरुक माछा त। ल साथीहरू होइन, हामी चाहिँ यहाँनिर फुपूरोमा पुरै यसरी यहाँनिर ल्याएको यो छपनीले बोकेर ल्याएको माछा यसरी हुन्छ होइन। अनि हामी यहाँ यसरी पुरा टिपिरहेछौँ कि दुईजना भएर। यस्तो माछाले चाहिँ एकदमै चिल्छ, हातमा टोकिदिन्छ। यति भइसक्यो हाम्रो माछा।
ए म मिटिङमा गएको होला है त।
मम्मी मिटिङमा होला।
हुन्छ उनीहरूको त मिटिङ गरे आमा त तिनतलेमै होला त।
हिँड्नु सक्दैनौ।
यहाँ तिन टुप्पा आइपुग्यो।
ल साथीहरू यो चाहिँ टोक्ने माछा, यसको चाहिँ मुख हुन्छ, मुखले खतरा टोकिदिन्छ हातमा। खाना चाहिँ मिठो।
मुखले त के टोक्छ, ढाडमा हुँदो रहेछ। ढाडमा छोएपछि पोलिहाल्छ। यस्तो गरेपछि फेरि के पनि गर्दैन।
सबै कालो कालो खालको माछा मात्रै छ त यो।
यिनीहरू
सिँगे, ए सिँगे भन्छ फेरि यसलाई होइन, सिँगे। गयो ऊ वहाँ पर गयो।
यो त अनि हिँड्छ, मरेपछि फेरि नपोल्ने रहेछ क्या।
ल साथीहरू होइन, उतातिरबाट चाहिँ पुरै माछा मारेर छपनी छपनीमा ल्याक्को ल्याइ गर्नुहुन्छ। अनि हामी यतातिर फ्यालाइ फ्यालाइ हामी चाहिँ माछाले यसरी टिप्या टिपे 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 छौँ यतातिर।
दुईजना भएर आमामा यो टोक्ने माछा है कस्तो उफ्रिन्छ।
त्यसलाई त मार्नु ढाडमा पोल्ने रहेछ कि।
लुखास लुखास ढुट्टो हुने रहेछ यो माछा त। ए होइन, हामी चाहिँ अब एउटा एउटा माछा टिपेर पनि यति बनाइसक्यौँ, यति भइसक्यो माछा। ऊ फेरि हान्यो। राम्रो राम्रो कस्तो चिरिक चिरिक बनाएको हो, यस्तो टोक्ने माछा हो क्या यो चाहिँ। ल साथीहरू, यतातिर चाहिँ
त्यसलाई भेये बनाऊ।
है, यतातिर चाहिँ पुरा धमाधम। यता चाहिँ हामीले मारिसक्यौँ, अब यतातिर बाँकी छ।
कालो मुसो रहेछ हौ सबै, कालो मुसो रहेछ।
हिल्ले पनि रहेछ, हिल्लेलाई छोडिदिने रहेछ दिदीले, त्यही भएर हिल्ले नै भ्या
मैले झन् भ्यागुता बस्छ भनेर छोडेको हिजो अस्ति।
होइन त भ्याएको हिल्ले हो नि।
एउटा दुइटा त टिप्नु पर्छ।
त्यो त भ्यागुता रहेछ भने पक्रेर छोडिदिएको मैले त।
ल गयो।
यहाँ तल त मजा
ए छ गयो गयो कालो
साथीहरू फेरि गइसक्यो उता छपनीमा होइन। त्यहाँनिर चाहिँ अब हामी यहाँनिर
लु
होइन, यहाँनिर यसरी माछालाई यसरी गरेर है यतातिर ल्याएको माछालाई चाहिँ टिप्ने हो। म चाहिँ माछा मार्न त्यति धेरै आउँदिनँ।
अघि नै कुरा भयो, सुजानको मम्मी र यो माथितिरको दिदी हो भने माछा चाहिँ उक्सिन्छ कि भन्दै
कसले?
तपाईँले।
के हो बेना? ए
हजुर,
यता हेलो हेलो भन्नु न,
हेलो हेलो, हजुर के छ हालखबर?
आओ सबलाई माछा मारेर पठाउँछ भन्नु न।
ए सोल्टिन भन्नु हुँदै
ल साथीहरू, हामी चाहिँ अहिले यतातिर होइन, यतातिर यो यहाँ माथिदेखिको माछा मार्दै मार्दै यतातिर झरिसक्यौँ।
कता हो?
अनि अहिले चाहिँ उहाँहरू यतातिर हुनुहुन्छ, यतातिर हुनुहुन्छ पानी।
यसमा पनि यो ए डल चाहिँ हराइदिन्छ है, हराइन्छ डल।
अब अझै बाँकी छ हाम्रो यता यता यो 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 सब माछा मार्ने यता यता ए उहाँ तलसम्म।
छैन अस्तिको जस्तो
उफ्रिने ठाउँै भएन नि त।
ए फेरि पल्टौँ फेरि है,
यहाँ बाँधौँ त।
पहलमान हो क्या?
ओहो गयो सबै माछा त हातबारे जाँदा रहेछ।
चिया कामी बस्छन्।
है
यसरी उफ्रिनुपर्छ गाइस, माछा खान कहाँ सजिलो छ।
अरू पनि होला भने आइरहेको थियो।
छैन, कालो
माछा पुग्छ
खै खै खै
कत्रो छ हौ गच्छी भन्ने चाहिँ।
बोलाएर मारिहाल्छु है, डर लाग्छ।
गयो।
बच्चाहरू खै बच्चाहरू।
त्यही कालोको उहरू छ। ए ऊ मानेको सिन्की चाहिँ परिरहेछ यहाँ।
उफ्रिने ठाउँै भएन नि त।
ए फेरि पल्टौँ फेरि है,
यहाँ बाँधौँ त।
पहलमान हो क्या?
ओहो गयो सबै माछा त हातबारे जाँदा रहेछ।
चिया कामी
है
यसरी उफ्रिनुपर्छ गाइस, माछा खान कहाँ सजिलो छ।
अरू पनि होला भने आइरहेको थियो।
छैन, कालो
माछा पुग्छ।
खै खै खै
कत्रो छ हौ गच्छी भन्ने चाहिँ।
बोलाएर मारिहाल्छु है, डर लाग्छ।
गयो।
बच्चाहरू खै बच्चाहरू।
त्यही कालोको उहरू छ। ए ऊ मानेको सिन्की चाहिँ परिरहेछ यहाँ। यसको अहिले भाइरल हुने हो कि त्यो पानी
ल गाइस, ल साथीहरू, हामी चाहिँ यसरी पुरै माछा बोकेर बाँध लाउँदै अनि यसरी हामी चाहिँ
भाइरल हुने हो कि अहिले पानी
साँचेको पानीमा डुबाएर देखाइदियो।
अहिले पैसा कति गएको छ तेरो?
केही हुन्न भन्छु,
पानी नपरेपछि भइहाल्छ।
के छ है?
पानीमा डुबाउने नै फन हो कि के हो?
लगाइ।
ल साथीहरू, हामी चाहिँ यहाँ बाँध लगाएर पनि पुरा उब्सिन थालिसक्नुभयो उहाँहरू चाहिँ। अनि म अल्छी चाहिँ पुरा यतातिर बसेर होइन यस्तो गर्दैछौँ। के छ भाइ, तिमी हेर्छौ कि हेर्दैन भ्लग? ऊ ओहो माछा माछा माछा। तर यो चिल्ने माछाहरू छ क्या धेरै।
चिल्ने माछा यसलाई यतै मारौँ न त।
लगाइ हामी चाहिँ अब उतातिर माथि माथि माछा मारिसक्यो। अनि यतातिर अब उता परतिरपट्टिको लागि चाहिँ पुरा साथीहरू यसरी खन्दै खन्दै कुलो निकालेर पानी यतातिर कटाएर माछा मार्नुपर्ने हुन्छ हामी चाहिँ। ओहो हो भेना, हजुर के छ खबर? सन्चै। ए भेना त गाँटे टोक्दैन यो माछाले, सब कालै कालो छ त। ओहो हो। ल साथीहरू, मलाई चाहिँ एकदम धेरै प्यास लागेर यहाँनिर होइन यतातिर यो कुवा कि दर भन्छ नि हो, त्यो बनाएर यहाँ पुरै अब यहाँ यस्तो गरेर यसलाई यसरी सफा गर्नुपर्ने हुन्छ होइन। यसलाई यस्तो गरेर पानी सफा भन्छ क्या यहाँनिर यस्तो बनाएर त्यसलाई चट्टसँगले ल यहाँनिर नयाँ पानी आउँछ, त्यसपछि पानी चट्ट यो बोतलमा भरेर खाने हो। ल साथीहरू, अहिले त यहाँनिर पानी पनि रेडी भइसक्यो होइन यतातिर कुवामा। अनि म त्यसलाई बोतलमा पुरा यसरी भरेर, ल बोतलमा यसरी भरेर अब खान्छु। को को खाने हो पानी? ल साथीहरू, हामी चाहिँ अहिले पानी खाएर पनि, ल साथीहरू हामी चाहिँ अहिले पानी खाएर पनि अब यतातिर फेरि अरू माछा मार्नु पर्ने छ बाँकी होइन। यस्तो छ यी उहाँहरू चाहिँ सुरु गरिसक्नुभयो, अझै यति धेरै बाँकी छ क्या। यो सबै यो गहिरो दह हो, पर झुल्ला गएकोसम्म बाँकी नै छ। ओहो गर्मीले टाउको दुखिसक्यो टाउको। ए पुदिना पुदिना भाग्दैछौ। यतातिर चाहिँ उहाँहरू चाहिँ पुरा माछा मार्दै हुनुहुन्छ।
कहाँ बसिरहेको?
हाम्रो यतातिर हुनुहुन्छ पहलमानजी पुरै। ए यत्रो ढुङ्गा त नर्मली हल्लाइदिन्छ। गयो गयो गयो। यहाँ त यत्रो धेरै मान्छे छ क्या, त्यही भएर म चाहिँ बिचमा पसिनँ।
पोलिहाल्छ।
ओ ए हलाउनु हलाउनु। ल भेना हलाउ हलाउ हलाउ।
पानी खोल्नु, पानी खोल्नु।
ए आयो आयो तल धर धर।
उता खन्याइदिनु, त्यो खन्याएर आउनु। अघि नै मारिसकेको।
ए गति गति पस्यो पस्यो भित्र।
यो चलाइदिनु न, अर्को थाप्न यहाँ खुल्दैन। सोर्नै सोर्नै बच्चापट्टि।
ल साथीहरू, यहाँनिर चाहिँ अब ठुलो माछा फेला परिसक्यो हामीलाई।
एउटै रहेछ।
यस्तो माछा हो, ठुलो माछा भनेको चाहिँ सर्प जस्तो छ त। यसलाई त मारेर हाल्नुपर्छ, फेरि भाग्न सक्छ। मऱ्यो। ल साथीहरू होइन, म चाहिँ यतातिर उफ्रिन सक्दिनँ कि, अनि त्यही भएर यतातिर यसरी फाल्टो त्यो खपनीमै उभ्याएर ल्याएको माछा चाहिँ होइन, चोरेर ल्याएको माछा चाहिँ यसरी बाहिर टिप्दैछु म चाहिँ यता सुक्खा ठाउँमा। अनि अरू अरू चाहिँ ओह त्यहाँनिर ओह त्यसरी रमाइलो गर्दै मार्दैछन्। म चाहिँ यतातिर टिपिरहेको छु क्या।
थोरै पोको।
माछा त थोरै छ नि त, ए एक्लैले टिप्न गाह्रो हुन्छ नि। ल गाइस, म चाहिँ अब यहाँनिर पुरा माछा टिप्दैछु बाहिर होइन। माछा छोड्यो भने कराउँदैछ क्या। यति भइसक्यो माछा।
अघि नै मारिदिएछ
ए कति कति पस्यो पस्यो भित्र।
अर्को थाप्न यहाँ सुन्दैन। सोर्ने सोर्ने बच्चा
निकाल्नु अर्को
माछा टन्नै छ क्या।
ल साथीहरू, यहाँनिर चाहिँ अब ठुलो माछा फेला परिसक्यो हामीलाई।
एउटै रहेछ।
यस्तो माछा हो, ठुलो माछा भनेको चाहिँ सर्प जस्तो छ त। यसलाई त मारेर हाल्नुपर्छ, फेरि भाग्न सक्छ। मऱ्यो। ल साथीहरू, हामी चाहिँ अहिले अब त्यहाँनिर पर माछा टिपेर पनि अब यतातिर अब यसको पालो छ। अब यो पनि पुरा हाम्रो साथीहरू चाहिँ उतातिर पुरै कुलो काट्दै हुनुहुन्छ उतातिर। माछालाई चाहिँ यस्तो दुःख हुन्छ कि माछा मार्नलाई, तर खानलाई चाहिँ धेरै मिठो हुने। अब यसरी यतातिर आएको पानी चाहिँ होइन, यो अब पानी, यो पानी कटाउँदाखेरि चाहिँ सकिँदैन भनेर उहाँहरू चाहिँ पुरै बिन्दास तरिकाले कुलो काट्दै हुनुहुन्छ यतातिर। अब यसरी पानी कटाएर भयो भने मार्नै पऱ्यो होइन भेना? पुरै सबजना आफ्नो काममा बिजी हुनुहुन्छ, अनि म मात्र मोबाइल खेलाउँदै बस्नु पर्ने क्या म चाहिँ।
पानी पिउँदैछ,
भेटेँ क्या
पानी पिउँदैछ अनि
के हो यस्तो?
पानी टङ्गा लगा न।
हो त भेना,
भेटा।
ल साथीहरू, अब चाहिँ हामी यो गहिरोलाई पनि उप्सिन लागिरहेको छौँ। अनि यतातिर चाहिँ उप्सिन सुरु गरिसक्नुभयो हाम्रो ठुली आमाले। ए ल हानौँ हानौँ, झ्याम्की झ्याम, जोस जाँगरको साथ हानौँ ल। मैले यहाँ बसेर यति उस्काइदियो भने पनि धेरै हेल्प हुन्छ क्या। ल साथीहरू, यस्तो दुःख गर्नुपर्छ कि माछा खानलाई। राम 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 राम। ए दुईजनाले उप्सेपछि त सकिहाल्छ नि एकैछिनमा। ल साथीहरू, अब यतातिर हेरौँ माछा कत्रो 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 निस्किन्छ यो साइड साइडमा होइन। गल्न चाहिँ लास्टै गलिँदैछ ल, अलिअलि काम गर्दाखेरि पनि बानी छैन। ओ हो हो, यता माछा उफ्रिन थाल्यो।
ल ल पालो पालो यसमा त।
हानौँ हानौँ, म पनि आउँछु कि, हानौँ न।
साथीहरू अब त राजुको पालो यी यस्तो छ, यी राम राम हेर जोस जाँगरका साथ हानिरहेको छ, ज्यामका ज्याम
भाइरल हुनु त आज राजु।
भाइरल राजु। अब गल्यो, ल गल्यो भने म गर्छु अब। यताबाट देखाउँ।
म समाउँदैन यस्तो हात छ चिसो।
के हुन्न कि
सबैले उसले भिजाएको हो।
नबोल्नु ल, देखाइरहनु अब यहाँ देखिरहन्छ होइन, देखाइरहनु।
खोइ होइन, लु त अलिअलि
अर्को नल्याएको
साथीहरू ल्याउन फटाफट, यहाँ त अहिले थुप्रै चाहिन्छ त।
आमा त हेर्नु यहाँ माछा सबै उता झरिसक्यो। यहाँनिर ठुलो भुल्का छ क्या।
त्यहाँको त्यो उतैको भुट्टा हो, पटको भुट्टा छ।
ए दिदी यो तल के अरे थाप्नु त त्यो ढुङ्गा मुनि छोरा छोरा माछा झरेछ त्यहाँनिर के अरे एउटा पालो
त्यो त हेर्नु पर्छ त तल।
यो अहिले यहाँ दुईवटा ऊ पालै पालो यहाँ पार्नु माछा भने त्यही दुईवटा ढुङ्गामा छ।
छोरा आएको छैन हौ, बुझुना झरिसक्यो। माछा छोरा झरिसकेन,
पहिला यहाँ ठाउँ बनाए पो हुन्छ त,
माछा जति सबै झरिसक्यो।
जति सुक्छ त्यति झर्छ कि माछा। ठाउँ चाहिँ बनाउनु पर्छ, यता पनि यता पाल्दै।
मर्ने रहेछ।
मछली किधर है?
अब भने भेनाको पालो। गले गाइस, म त गले, लास्टै गले, मर्नु हुने रहेछ
यहाँ कसले चल्यो यहाँ?
राजुले।
आइज आइज यता आइज, नत्र फेरि जम्छ।
ल गाइस अब चाहिँ यता महिला पार्टीको पालो आयो।
हातै नलाउनु है।
अब चाहिँ
रुम छ यहाँ थाप्नुपर्छ अहिले, त्यो मारिसकेपछि।
ढुङ्गै नलिने।
थाप थाप अर्को थाप्न।
कच्ची पनि आएको अलि उता लाग्नु उता त्यो गच्ची र भाग्छ है, त्यो सारा त्यो उता
त्यो नलाउने
लु
ढुङ्गा राख्नु
आयो आयो
ऊ पस्यो पस्यो भित्र पस्यो,
उता उता एकछिन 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 उहाँ उता उता
सक्मा यो लगो आयो कहिले खोइ अर्को थप्नु
अँ ल लाने यहाँ
फेरि हाल्नु
खोइ
हात लाउनु त भएन, म आउँछु अनि।
ल ल आउँछ है आउँछ है अब।
त्यति भयो ओढाएर पनि हुँदैन अब, होइन त?
अब गुटु
त्यति भयो ओढाएर त हुँदैन।
अँ हुन्छ हुन्छ भयो ल अब त्यहाँ ओप्सन चाहिँ जानु पऱ्यो।
अब त भयो, अब यता पस्दैन। गुटु लगाइसक्यो नि अब यताबाट
ल ल यता आउनु त्यो माथि
यहाँ सोर्नु न हो क्या, अनि अरू सोर्दैन, यता छिटो गराउन नै गयो।
ल साथीहरू हामी चाहिँ अब यतातिरको यो पानी पनि सुकाउनै सकेनौँ, माछै मार्न सकेनौँ। यसमा चाहिँ यो पानी सुक्दै नसुक्दो रहेछ। अब हामी चाहिँ यतातिर यो अलि सानो सानो पानी भएकोमा माछा मार्ने अनि कति माछा कलेक्सन हुन्छ त्यसपछि घरतिर जाने हो। अब अलिकति छ यहाँबाट ऊ त्यहाँ परसम्म मात्र हो, यो चाहिँ थोरै थोरै। यो त अब पानी पानी छ होइन, मार्नै सकिएन। यो भाइ आएर पुरा माछा मार्दैछ। भाइ यता हेर त, सक्छौ मार्न? भाइ सक्छौ नि? के लजाएको हौ तिमी, भाइरलै हुन्छौ।
उसको कान सानमा बजाइदिएर आउँछ।
ल हेर्नु साथीहरू, यसरी मार्नुपर्छ क्या यो छपनीमा माछा चाहिँ। दनुवार्नेहरूले माछा मार्न जानेको हुन्छ, हेर्नुहोस् कस्तो खतरा माछा मार्नुहुन्छ। ल साथीहरू हामी चाहिँ अहिले यहाँ माछा मारेर पनि अन्तिम अन्तिमतिर आइसक्यौँ। अब अलिकति थोरै मात्र बाँकी छ यतातिर। मैले चाहिँ यति माछा मारिसकेँ यहाँनिर। अनि यहाँ सबजना माछा मार्दै हुनुहुन्छ यतातिर जोस जाँगरको साथ। तर माछा मार्नु चाहिँ लास्टै दुःख चाहिँ दुःख नै रहेछ।
यता यति छ, यतातिर यस्तो होइन भेना। ल गाइस, तपाईँहरू पनि आउनु होला खोलातिर माछा मार्नु, एकदम मजा आउँछ। ल साथीहरू, अहिले अन्तिममा चाहिँ यहाँनिर होइन, अन्तिमतिर हुन्छ नि, अनि झुल थापेकोमा चाहिँ यसरी यसरी गर्नुपर्छ कि यसरी। कति पऱ्यो हेरौँ त। ओ भेना निकाल्नु न, उठाउनु।
यसो पर्छ हौ माछा।
के थाहा भए 1 किलो छ कि। राम राम, रजा बामहरू रह त, राजा बाम के रजा बाम के भन्छ। ओहो, अब हेरौँ साथीहरू यहाँ होइन के के पऱ्यो रहेछ लास्टमा।
के भन्छ नि, उरुवा माछा छँदैछ नि।
ए भ्यागुता मात्र छ त, लगेर पोलेर रक्सीसँग खाइदिनुपर्छ क्या भेना। यस्तो चाहिँ माछा लास्टमा। अब त सबजना थाकिसकेछ, म पनि एकदमै थाकेको छु अहिले त। राम राम, ढाड कम्मर जिउ दुखेर है, बानी छैन नि त, लास्टै गाह्रो। ल साथीहरू, अब एकछिनमा हामी पनि जाने हो रुमतिर, घर जाने। यतातिर माछा साछा धुने होइन, अनि गएर अब यहाँ कतिजना छ, त्यसपछि भागबन्डा गरेर अनि भरे चाहिँ चट्ट झोल बनाएर खाने हो गुन्द्रुकसँग। ल साथीहरू, अहिले चाहिँ हामी माछा मारिसकेर पनि अब सबैजना हिँड्दैछौँ। उहाँहरू चाहिँ अब माछा पखालेर आउने अरे। यतातिर दुईजना सुड्डोहरू पुरा हिँडिसक्यो, अनि म पनि अब चाहिँ हिँड्दैछु हल्का। अहिले त अब घाम पनि डुब्न डुब्न लागिसक्यो, डुबिसक्यो भन्दा पनि थोरै थोरै बाँकी छ। अनि यतातिर चाहिँ अलिक छिट्टै नै चिसो चिसो हुन्छ नि त खोलामा त होइन। दिउँसो त गर्मी थियो, अहिले फेरि चिसो लाग्न थालिसक्यो। ओके गाइस, यति बेलासम्म भिडियोलाई हेरिदिनु भयो, thank you for watching, bye bye.